यो कपाल सँगसँगै दिमाग उडेको एउटा सानो बच्ची आफ्नो छोरीको चाहिँ फी तिर नसकेर त्यसलाई चाहिँ कन्टेन्ट बनाएर भ्यू र लाइकको लागि चाहिँ दुनियाँ दिदीबहिनीहरूलाई चाहिँ गाली गर्दै हिँड्ने हुन्छ नि, जेललाई चाहिँ आफ्नो घर जस्तो बनाएर हुन्छ नि, दुई नम्बरी धन्दा गरेर चाहिँ जेलमा चाहिँ आउँदै जाँदै गर्ने यो गुन्डाले चाहिँ मलाई रिप्लाई दिएको रहेछ। यसको रिप्लाई चाहिँ झन्डै दुई मिनट 2.5 मिनटभन्दा अलिकति बढीको छ होइन। अब म चाहिँ यसकै भिडियो यहाँ प्ले गर्दै यसलाई रिप्लाई दिन्छु। सायद 2 भनेपछि 3 भनेपछि 6 मिनट 7 मिनटको भिडियो हुन्छ होला होइन। अब सबैजनाले चाहिँ अलिकति यसको बारेमा सुन्न चाहनुहुन्छ, मेरो रिप्लाई सुन्न चाहनुहुन्छ भने चाहिँ हेरिदिनु होला, नभए सबैले ताली पिटिदिनु होला है। अनि यो भिडियो तपाईँहरूसम्म आइपुगिसकेको छ भने चाहिँ यसलाई सेयर गरिदिइहाल्नु है। म यसलाई डाइरेक्ट मेन्सन पनि गरिदिन्छु, तर मेरो जापानको रिजनमा चाहिँ होइन कसैको बारेमा बोल्दा चाहिँ डाइरेक्ट साउन्ड रिमुभ गरिदिन्छ, या भिडियो उडाइदिन्छ होइन। त्यो उडाउनुभन्दा अगाडि चाहिँ यो बाटोमा चाहिँ यो भिडियो पुगोस्। अब भिडियो सुरु गरौँ है त।
यो प्रेम भन्ने यो जोगीले मैले यसले धेरै भिडियो चाहिँ यो सुदनको खिलाफमा चाहिँ हाम्रो सुदन गुरुङको खिलाफमा मैले बनाएको भिडियोहरू धेरै देखेको थियो होइन। अनि मैले खासै केही बोलेको थिएन क्या। अब यस्तो एउटा गरिब केटा जो अहिले के अरे जापानतिर बसेर अब महिनाको चाहिँ लाख रुपियाँ 1.5 लाख रुपियाँ कमाइरहेको छ, एउटा गरिब होइन, एउटा जोगीको सन्तान होइन। अनि यसको मैले त्यो एकदम इग्नोर गरेर बसिरहेको थिएँ।
इग्नोर तैँले होइन भाइ, इग्नोर चाहिँ मैले गरेको थिएँ हुन्छ नि। तँलाई एक वर्ष अगाडि एउटा तेरोलाई मैले भिडियो बनाएको जहाँ भने तालु दाइले चाहिँ होइन लाइक र भ्यूको लागि चाहिँ यसो यसो गरेर भिडियो बनाउँछ भन्दा तैँले त्यहाँनिर रिप्लाई दिदिस्। अनि त्यहाँबाट हुन्छ त्यहाँ रिप्लाई दिँदा चाहिँ तैँले के गरिदिस् भन्दा खालि त्यही जातको कुरो, त्यही भातको कुरो, तेरो बाउ यस्तो, तेरो आमा त्यस्तो, तँ त्यस्तो होइन, मेरो पैसा यति छ, तेरो पैसा के छ, यस्तै तैँले रिप्लाई दिइस्। अनि त्यहाँबाट तेरो आइडी खोलेर हेरेको, तेरो आइडीमा तैँले जो जसलाई रिप्लाई दिन्छस् हुन्छ नि, अब तेरो छोरीदेखि लिएर तेरो बुढीदेखि लिएर तैँले सबैलाई चाहिँ हुन्छ नि तेरो मुखमा तैँले सिकेको जिन्दगीमा भनेको चाहिँ जस्ट अरूलाई आरोप लगाउन, जातको कुरा गर्न, भातको कुरा गर्न हुन्छ नि, अब तेरो बाउ यस्तो, तेरो आमा यस्तो, यति भन्दा तैँले केही जानेको रहन्छ। त्यही भएर यस्तो गुलाई चाहिँ के चलाउनु, म रिप्लाई दिन्न, होस् छोडिदियो। अब हुन्छ नि मैले नै कोट्याएको, लु छोडिदिउँ, गुलाई कोट्याउँदा झन् गनाउँदो रहेछ भनेर तँलाई मैले छोडिदिएको, मैले इग्नोर गरेको भाइ तँलाई है। अन्त जुन सुडानीको कुरा गरिरहेको छस् तैँले, पक एकछिन।
यसले आज बनाएको एउटा भिडियो यस्तो बनाएको रहेछ। यसले चाहिँ के अरे हाम्रो सुदन गुरुङलाई चाहिँ बाख्राखोरमा जन्मेर आएको, बाख्राखोरमा हुर्किएको केटा,
अँ भाइ, तेरो सुडानीलाई चाहिँ मैले बाख्राखोरमा हुर्केको, बाख्राखोरमा चाहिँ आएको केटाले चाहिँ के चाहिँ होइन त्यो देश विकास गरेर भनेको होइन। तेरो सुडानीलाई चाहिँ म सुँगुरे भन्छु, बुझिस् नि। त्यसले केही पनि गरेको छैन देशको लागि, त्यसले गर्दा कति हानि भइसकेको छ बुझिस् नि, त्यो मलाई थाहा छ है, अरूलाई त्यो सबैले देखेको छ। त्यसलाई मैले बाख्राहरू हुर्केको भने होइन, तँलाई म हेरकेटो सुँगुरे भन्छु होइन, तँलाई म सुँगुरे भन्छु, तर तेरो चाहिँ सुँगुरमा त्यो सुँगुर खोर त के बाख्रा खोरमा पनि बस्ने औकात छैन है। अब जब इट्ठा खाइस् तब चाहिँ अब हुन्छ नि तैँले चाहिँ अब आफ्नो बुद्धि आयो, अब चाहिँ तँलाई लिडर चाहिएन भन्न लागिस्, ह्यान त्यान भन्न लागिस् भनेर रिप्लाई दिएको। अलिकति त्यो आफ्नो भिडियोमा हुन्छ नि अलिकति त्यो कुरा बनाउनु भन्दा चाहिँ होइन अलिकति जे छ त्यो रियालिटी बरु भिडियो नै प्ले गरेर सुनाइदिए है त्यहाँनिर है त।
तैँले चाहिँ के देश बनाउँथ्यो, इँटा खाएपछि तैँले थाहा पायो भन्ने यसले यस्तो भनेको रहेछ है। हेर यहाँ सुन है, तँ जस्तो एउटा गरिब केटा है जोगी,
अनि जुन जुन गरिब भन्छ नि, हो भाइ म जोगी नै हो, म गरिब नै हो क्या, म गरिब त हो नि, गरिब नभएको म जापान आउँथेँ त भनेको, पैसा छैन तँसँग त टन्न, तँसँग पनि छैन। अब तँ त भनेको अब हामीसँग पनि पैसा हुन्थ्यो होला, तैँले जस्तै अब आफ्नो छोरीको, आफ्नो बाउको, आफ्नो बुढीको, अरू अरूको होइन इज्जतलाई चाहिँ कन्टेन्ट बनाएर हुन्छ नि, दुनियाँको दिदीबहिनीहरूलाई चाहिँ गाली गरेर हुन्छ नि, त्यो आफ्नो आफ्नै छोरीको एउटा फी तिर नसकेर तैँले भने कन्टेन्ट गरेर भ्यूमा त्यो हुन्छ नि त्यो टिकटकमा भिख मागेर बसेको होस् क्या त। तँ नफुर्की भाइ, तँ त्यहाँसम्म कसरी पुगिस् त्यो सबैलाई थाहा छ है। तैँले त्यो कसैलाई सिकाउनु पर्दैन है को गरिब, बुझिस् नि। पैसामा गरिब होला बट बुद्धिमा नि तँभन्दा धेरै ठुलो छु, बुझिस् नि। तँ मेरो लेभलमा अलिकति पनि पुग्न सक्दैनस्, बुझिस् नि। तँ चाहिँ जस्ट त्यो मैले तँलाई के सम्झेर छोडिदिएको थियो भन्दा तँ चाहिँ त्यो एउटा गु होस् होइन, तँ गुलाई चाहिँ म नकोट्याउँ होइन, तँ गु कोट्याउँदा झन् गनाउँछस्, तँ गु हो, तँ त्यो गुमै त बस, तँलाई त म केही पनि गर्दिनँ, तेरो लेभल मिल्दैन भाइ है। पैसामा अलिकति ठुलो होलास् बट बुद्धिमा चाहिँ तेरो लेभल पुग्दैन है।
यहाँ सुने कान खोलेर जय रे झ्याप्ले माछालाई ट्यापे,
अनि त्यहाँबाट झ्याप्ले भनिस् भाइ, अब झ्याप्ले नि यो कपाल भएको मान्छेलाई झ्याप्ले भन्न मन, तेरो त कपालै छैन साला, हुन्छ नि त्यो दुनियाँको त्यो छोरीहरूलाई उस गरेर त्यो महिलाहरूलाई के गरेर दुई नम्बर धन्दा गरेर यताउति गरेर त्यो त कपालै उडिसक्यो है। फेरि अरू कपाल नहुनेहरू चाहिँ नरिसक्नु, जस्ट यसलाई मात्र भनेको है मैले हो। यस्तो झ्याप्ले बन्नलाई नि कपाल जान्छ जुन तेरो छैन। अनि जुन ट्यापे भनिस् नि हो, त्यो ट्यापे चाहिँ तैँले यहाँनिर साइडमा मेरो फोटो राखेको छ, साइडमा आफै छ नि, अनुहार हेर्नु को ट्यापे छ र को चाहिँ हिरो जस्तो छ है। अनुहार हेर्नु पहिला ती छ त आफै जुदाउनु क्या है।
यदि तेरो गाँडमा दम छ भने होइन एकचोटि नेपालमा बसेर तैँले चाहिँ सुदन गुरुङले गरेको जति काम गरेर।
हो नेपाल बसेको भाइ, नेपालमा त्यो हुन्छ नि त्यो सुडान गुरुङ जस्तै जुन जुन अरू गुन्डाहरू छन् नि नेताहरू जसले चाहिँ देश कङ्गाल बनाएछ हो, तिनीहरूको कारणले आफ्नो परिवार पनि भविष्यमा पाल्न नसकिने भयो भन्ने डरले चाहिँ बाहिर पढ्नु भयो, त्यही बाहिर निस्किएको मान्छे हो हामी, बुझिस् नि। तैँले सिकाउनु पर्दैन, नेपालमा गर्न खोजेको, नेपालमा केही पनि छैन, गाउँबाट हुर्क्यो बुझिस् नि हो। तर नेताहरूले नि हामीलाई केही पनि गर्न दिएन। तेरो सुडानी जस्तो छ नि जुन बिचा बिचा पानी बेच्दा पानी बाँड्दा बाँड्दै मन्त्री बाँड्ने हो, त्यस्तो टाइपको मान्छेहरूले गर्दा चाहिँ हामी त्यहाँ बस्न पाइएन, बुझिस् नि। अन्त जुन गाँडको दम गर्छस् तैँले चाहिँ के गरिस् त, तँ गएर गर्न त, तँ पनि अन्त ग्रिन कार्ड के कार्ड लिएर बसिछस् हो, हामी तँ जस्तो छैनौँ भाइ, हामी जस्ट यहाँ पैसा कमाउन आएको होइन, पैसा कमाउन आएको। हामीलाई अलिकति आफ्नो फ्यामिलीलाई चाहिँ अलिकति दुःख सुख पर्दा अलिकति हेल्थमा प्रब्लम आउँदाखेरि त्यो हेल्थ चाहिँ अलिकति सुधार गर्नलाई चाहिँ हस्पिटलमा तिर्न सक्ने पैसा मात्र जम्मा गरेर हामी नेपाल फर्किन्छौँ। यहाँ जान आएको भने तँ जस्तो त्यो पुरै पासपोर्ट छोडेर बस्दैनौ, बुझिस् नि?
एकचोटि देखा त है, तैँले त्यो माछालाई 2 मिनटको भिडियोमा यस्तो गरेर बोलेको जस्तो लाग्यो तँलाई?
हो, तैँले चाहिँ के गर्छस् त बोल्नु बाहेक तँलाई केही आउँछ? तँलाई दुनियाँको दिदीबहिनीलाई गाली गर्न बाहेक, दुनियाँको छोराछोरीलाई गाली गर्न बाहेक, त्यो बाउ आमा त्यहाँ बाहेक तँलाई कुनै ओड आउँछ भन्? तेरो तैँले सुरु छोरीको जुन फी तिर्नको त्यो जुनदेखि त्योदेखिको कन्टेन्ट थियो त्यो त तैँले उडाइसकेको छैन, त्यही पनि अरूहरूले हालेको होला। हो, त्यहाँदेखि र अहिलेसम्म कन्टेन्ट हेर, तँलाई जात भात होइन, तेरो बाउ यो तेरो आमा यो बाहेक तेरो मुखबाट कुनै ओड निस्किन्छ? किनभने तेरो कपालसँग तेरो दिमाग पनि छैन, तँलाई आउने त्यति हो। सक्छस् भनी मैले जसरी चाहिँ अब मैले के को टपिकमा कुरा गरेको छ हो, कामले जज गर भाइ है, त्यही पनि तेरो आफ्नो कामले होइन, मेरो कामले होइन। मैले जसलाई चाहिँ भनिछु होइन यसले चाहिँ यस्तो गर्यो यस्तो नगर्दै, कामले जज गर भाइ। तँसँग अरू केही भन्ने ओडै छैन, तँलाई आउँदै आउँदैन, तँ गवार होस् क्या भाइ, तँ गवार। यो युगमा आएर जात भातको कुरा गर्छस् भने तँ जति गवार यो संसारमा कोही पनि छैन। त्यही भएर सुरुमै तँलाई मैले इग्नोर गरेँ, तैँले होइन मैले इग्नोर गरेको तँलाई, बुझिस् नि? हो, तँलाई चाहिँ मैले इग्नोर गरेको पहिले जात भातको कुरा गर्दा चाहिँ अहिलेको युगमा नै जात भातको कुरा गर्ने जति त्यो काम नलाग्ने गवार गुइठे कोही पनि छैन भनेर छोडिदिएको, बुझिस् नि? हो, तैँले जुन गर्छ नि जात भात, तँ जति गुइठे त्यो काम नलाग्ने गवार कोही पनि छैन क्या भाइ।
कुल्ली माछालाई त आफ्नो औकात देखेछस्? दिनमा 2टा 3टा जब गर्दै होला छैन, गाँड गुडेली कण्ड खरानी गरेर
हो भाइ, सुनेको रहेछस् तैँले जापानमा चाहिँ ती तिनवटा काम गर्छन् भने सुनेको रहेछस्, तर कुनै पनि देशमा एकै दिनमा तिनवटा काम कसैले गर्दैन भाइ। यहाँ बरु एक हप्तामा तिनवटा काम गर्लास् भन् सुहाउँछ होइन, किन भन्दा चाहिँ यहाँ एक हप्तामा तिनवटा काम पनि गर्छन् है, तर मैले गर्दिनँ भाइ है, एक हप्तामा तिनवटा काम कसैले पनि सक्दैन, बुझिस् नि? हो, तैँले जस्ट सुनेको होला छैन ती तिनवटा काम गर्छ, हो त्यो एक दिनमा होइन, त्यो एक हप्तामा गर्ने भनेको क्या भाइ। त्यही पनि हुन्छ नि, जस्ट 20%ले गर्लान् होइन, जापानमा जो 20%ले तिनवटा गर्लान्, अनि अर्को भनेको अरूले जस अब हाफ हाफले चाहिँ कोहीले दुईवटा गर्छन्, कोहीले एउटा गर्छन् होइन, म चाहिँ दुईवटा गर्छु। त्यही पनि भाइ तैँले जस्तो त्यो कन्डो खरानी हुने गरी चाहिँ काम गर्दैन क्या। मैले जस्ट 35 our गर्छु होइन, 35 घन्टा चाहिँ हप्ताको गर्छु, त्यही पनि पुरै गर्दिनँ, बुझिस् नि?
कहाँदेखि कहाँ दौडेको होला, साइकलमा दौडिरहेको होला होइन। तेरो जापानको
जुन साइकल र यता कुरा गर्छ भाइ, तँलाई जस्तो त्यो धाक देखाउन आउँदैन नि त, अर्काको रेन्टल कार लिएर रेन्टल बाइक लिएर हुन्छ नि मेरो भनेर हेन भनेर मलाई सान देखाउन आउँदैन नि त। जे छ त्यहीमा खुसी भएन, तीमाथि अहिले हाम्रो स्ट्रगल फेज हो क्या भाइ। तेरो उमेर मेरोभन्दा डबल छ, बुझिस् नि? तेरोभन्दा अहिलेको उमेरमा मैले होइन, म 1.5 लाख होइन भाइ, म 3 लाख पनि खान्छु, बुझिस् नि? हो, त्यो अहिलेको उमेरमा 3 लाख खान्छु भने तेरो जस्तो उमेरमा पुगेपछि मैले कति खान्छु होला आफै सोच्नु, बुझिस् नि? आफ्नो एज र मेरो एज पनि हेर्नु, बुझिस् नि? हो, तैँले त्यो बुद्धिको त मसँग अलिकति पनि तैँले त्यो उस नगर, मसँग जज नगर, तैँले सक्दैनस् होइन। बट जुन पैसाको कुरा गरिस् नि, हो पैसा चाहिँ अहिलेको लेभलमा मैले 3 लाख कमाउँछु भनेपछि मेरोभन्दा डबल छ तेरो एज। हो, तेरो एजमा मैले कति कमाउँछु त्यतिखेर हेर्लास् है।
हामीलाई हैसियत थाहा छैन तेरो हैसियत। एकचोटि त सुदन गुरुङको औकातमा आउनलाई त तैँले अर्को जुनी लिनुपर्छ खाते।
हो भाइ, त्यसको जति औकातमा आउँदैन भाइमा, बुझिस् नि? त्यो मलाई बिना काममा चाहिँ त्यो अरूले गरेको काममाथि चाहिँ आफ्नो हक जमाउने हुन्छ नि, त्यो नचाहिने त्यो दिमाग नहुँदा नहुँदै पनि अर्काको त्यो जो जसले प्लान गरिरहेको छ हो तिनीहरूको गेममा गएर फस्ने, मलाई त्यस्तो चाहिँदैन भाइ, म बन्दा नि बन्दिनँ त्यो जस्तो, बुझिस् नि?
अनि अर्को कुरा कान खोलेर सुन, सुदन गुरुङ भनेको नि एउटा लाउरेको छोरा है, फेरि विचार गर, सानो एउटा
अँ भाइ, लाउरेको छोरा रहेछ, त्यही भएर एउटा नागरिकता पनि पुरै त्यो ब्लर गरेर होइन, त्यो कति सबै यताउति भाङ भुङ भइसकेपछि देखाएको थियो, त्यही पनि कहाँको हो के हो नाम के हो यताउति केही थाहा छैन। हो देखियो भाइ, देखियो, त्यो त तैँले भन्नु पर्ने नि त, हामीलाई थाहा हो।
चितवन जस्तो एउटा चाहिँ विकसित ठाउँमा चाहिँ हुर्केर चाहिँ बढेर पढेर चाहिँ एजुकेटेड भएर आएको मान्छे।
अँ हो, सबैलाई देखाइसक्यो, तेरो लाउरेको छोरा रहेछ, तेरो यताउति सबै प्रुफ भइसक्यो। अब कोहीले इन्डियाबाट आएको भन्छन्, कोहीले कहाँबाट भाइ भन्छन्, अब म चाहिँ चाइनिज भन्छु है त्यसलाई, अलिकति जिस्याएर भनेको थाहा छैन, बट त्यो थाहा छ भाइ, तैँले भन्नु पर्दैन।
तैँले जे पाइ त्यही भन्नु मिल्छ? बाख्राखोरमा हुर्केको अरे। तेरो औकात हेर है एकचोटि, तेरो एकचोटि परिवारको एकचोटि हुलिया एकचोटि सार्वजनिक गर्दा।
अँ भाइ, मेरो फेसबुकमा गएर फोटो चेक गर्नु, यताउति अरू अरू टिकटकहरूमा फोटो चेक गर्नु, मेरो फ्रेन्डहरू छन् सबै चेक गर्नु है। तेरो जस्तो होइन त्यो छोरीको त्यो के अरे त्यो फितिर नसकेर के गर्ने, बुढीलाई के भन्ने, दुनियाँको आइ हुन्छ नि दिदीबहिनीहरूलाई चाहिँ जे पाए त्यही भनेर भ्यू बटुल्ने, अनि त्यहाँबाट त्यो हुन्छ नि त्यो के अरे त्यो जेल जाने, दुई नम्बर धन्दा, त्यस्तो होइन भाइ। मेरो परिवार एकदम राम्रो छ, तैँले त सिकाइरहनु पर्दैन है।
अहिलेसम्म त तँ खातेले डराएर चाहिँ तेरो परिवारको यो के अरे।
त त परिवार परिवार भन्छस्, तैँले आफ्नो नामसम्म सार्वजनिक गरेको छैनस् ब्रो। पहिला आफ्नो नाम सार्वजनिक गर, त्यहाँपछि अरूले के सार्वजनिक गर्छ भने त्यहाँपछि कुरा गर्नु क्या तैँले।